आउनुहोस्, थोरै समय मिलाएर हामीसँग एकैछिन यात्रा गरौँ। यो भिडियोमा देखिरहेको दृश्य चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज जङ्गलले बिचमा लुकाएको धार्मिक तथा पर्यटकीय स्थल बागद्वार। बागद्वार हाइकिङ साँच्चीकै मनमोहक आनन्ददायी रहेछ। धार्मिक दृष्टिकोणमा उच्चतम रहेको बागद्वार बागमतीको उद्गम बिन्दु पनि मानिन्छ। यात्राको क्रममा प्रकृति, फुल, चराचुरुङ्गी, वर्षासँगै रमाउँदै अघि बढ्नेछौँ। शिवपुरी राष्ट्रिय निकुञ्ज हाम्रो देशको नवौँ राष्ट्रिय निकुञ्ज, जुन 2002तिर बनाइएको हो। खुलेरै प्रकृतिसँग रमाउन सकिने यस निकुञ्ज वनभित्र विभिन्न चराचुरुङ्गी, दुर्लभ बुट्यान, जनावर देख्न भने सकिन्छ।
Finally in Bagdwar, here we go. यहाँ यति धेरै रहेछ है, साथीहरू पनि भेट्यो, घुमघाम भयो, रमाइलो छ। यति धेरै, यति धार्मिक। Yeah, thank you God, thank you God for this opportunity. Look at this panoramic view, guys. Enjoy, enjoy, yes, enjoy a lot है। कालिज हुनुपर्छ मेबी, थाहा भएन है। एउटा सुन्दर दृश्य। यो चराको नाम के हो थाहा भएन, गयो गयो। यहाँ पनि रहेछ यसको साथी, ब्युटिफुल। गयो यार। आह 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 आह। वाउ, कस्तो राम्रो यार गाइज। ओहो हो, लुक एट यार। आह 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 आह।
जैविक विविधताले धनाढ्य शिवपुरी जङ्गल बागद्वार हाइक, आउनुहोस् हामीसँगै यात्रा गरौँ।
Hello guys, नमस्ते। After a long time, I guess it's been a while, a month है, 3-4 महिना भइसक्यो होला भिडियो नआएको। एन्ड फाइनली आज फेरि एउटा डेस्टिनेसन, एउटा घुम्ने ठाउँ तय भइसकेको छ। एन्ड नन अदर देन कहाँ हो?
बागद्वार।
बागद्वार। I guess बागद्वारदेखि हामी शिवपुरी पिकसम्म जान्छौँ होला। बाटो थाहा छैन, गुगल छँदैछ, तर हरामखोर गुगलको भर चाहिँ पर्नु हुँदैन है। बट हेर्दै हेर्दै हामी पुग्छौँ होला। पानी परिरहेको छ, you can see guys, it's पानी परिरहेको छ, बिहानदेखि पानी परिरहेको छ। बट यसमै रमाइलो छ, यो यात्रामा रमाइलो छ, च्यालेन्जिङ छ, यादगार हुनेछ। आफ्टर हाम्रो सरहरूसँग, सर के छ, के एकदम रमाइलो हुने के छ?
भेरी, एकदम।
ओके, अहिले चाहिँ थलिचोकको, ठ्याक्क थलिचोको हेर्न सक्छौँ। अब हामी थलिचोकबाट बुढा नीलकण्ठ बससम्म जान्छौँ। त्यस पछाडि हरामखोर मेसीको गेम छ, मेसीको गेम हेर्दै जाने हो बसमा, सेमी फाइनल गेम। अनि त्यस पछाडि बुढा नीलकण्ठसम्म गेम पनि सकिन्छ। त्यस पछाडि हामी हाइकिङ सुरु हुन्छ। पानी परिरहेको छ, हेरौँ उतातिर चाहिँ पानी परिसकेको छैन। Let's see guys. कति बज्यो अहिले? 8 बज्यो, 8 बज्यो होला मेबी। 8:08 भयो ठ्याक्कै, ठ्याक्कै एक्ज्याक्ट टाइम यार, 8:08 भयो। यो पानीमा हाइकिङ हिँड्ने चाहिँ सम्भवतः हामी पहिलो हुनुपर्छ। पानी परिरहेको छ guys, you can see there है। पानी परिरहेको छ।
हाता हाता भएपछि पानी त पर्छ प्रभु, पानी त पर्छ।
हाम्रो डेस्टिनेसन चाहिँ कहाँ अरे?
बागद्वार ट्रेक रेल्स माथिपट्टि।
बागद्वार, तर पिकमै पुग्न त गाह्रो पर्छ क्यारे है।
पिकमा पुग्ने होइन, हामी झरनासम्म पुग्ने हो माथि बागद्वारको।
ठिक छ, ठिक छ। मौसम यस्तो छ, धेरै जानु पनि हुँदैन। बट let's चाहिँ हामी चाहिँ यो नेसनल पार्कको गेटमा आइपुग्ने आँट्यौँ सम्भवतः। I guess धेरै अझै कति 10 मिनट हिँड्नु पर्ला। एन्ड बाटोमा के कस्तो हुन्छ, कामै यही हो, हेर्ने काम तपाईँको। Beautiful, really beautiful. यहाँनिर चाहिँ टिकट काट्ने ठाउँमा आइपुगिसक्यो। यहाँ भिडियो गर्न दिँदैन अगाडि चाहिँ, त्यही भएर अगाडि नै गरेको। अब मेन पोइन्ट आयो, मेन पोइन्ट आयो, भर्खर मेन पोइन्ट आउँदैछ। यस, इन्ट्रान्स।
बुढा नीलकण्ठसम्म हामी बसमा आयौँ। त्यहाँबाट उत्रेर हामी शिवपुरी राष्ट्रिय निकुञ्जको प्रवेशद्वारतिर अगाडि बढ्यौँ। त्यहाँबाट हामी टिकट लिएर हाम्रो यात्रा अफिसियली हाइकको लागि अगाडि बढ्यो। बाटोमा जाँदा जाँदै गफगाफ गर्दै, प्रकृतिसँग रमाउँदै, झरीसँग प्रतिस्पर्धा गर्दै यात्रा अगाडि बढिरहेको थियो। यतिकैमा हामीलाई सुन्दर प्रकृतिको एउटा अनुपम उपहार चरा कालिजले हामीलाई स्वागत गर्यो बाटोमै। यात्राको सुरुमै कालिजले हामीलाई सुन्दर स्वागत गर्यो। मन नै निकै फुरुङ्ग चङ्गा भएर आयो।
यात्राको क्रममा अगाडि यस्तै देखिने हुटहुटी भने बढेर आयो झन्।
गयो यार। आह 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 आह, वाउ, कस्तो राम्रो यार गाइज। ओ हो हो, लुक एट यार। आह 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 आह, कालिज हुनुपर्छ मेबी, थाहा भएन है। एउटा सुन्दर दृश्य। यो चराको नाम के हो थाहा भएन। गयो गयो, यहाँ पनि रहेछ यसको साथी। ब्युटिफुल। नेम के हो यो थाहा भएन, बट यो जङ्गलमा देखियो। ओ ग्याङ रहेछ यार। Anyway beautiful.
सिमसिम पानीले साथ दिइरहेको छ। यो झरीसँग रुच्दै जङ्गलभित्र विलीन हुँदै हामी अगाडि बढिरहेका छौँ। करिब 15 मिनटको हिँडाइपछि एउटा सङ्केतमा पुग्यौँ। त्यहाँ मार्ग स्पष्टीकरण गरिएको रहेछ। यात्रामा यस्तो चाहिँ ध्यान दिएर पालना गर्नुपर्ने हुन्छ, नत्र हराइन पनि सकिन्छ। केही बेर शान्त ढङ्गले हामीले पढ्यौँ, त्यस पछाडि फेरि हाम्रो यात्रा अगाडि निरन्तर नै बढ्यो। बर्खा समय बाटोको छेउमा साना साना झार कन्दमूल फुलहरूले निकै नै आकर्षक बनाइरहेको थियो। यसैको चरम आनन्द लिँदै हामी निरन्तर अगाडि बढी नै रह्यौँ। लगभग शिवपुरी गेटदेखि जो 3 घन्टाको यात्रा गर्नु छ।
झरना गाइस, झरना।
ओ ब्युटिफुल।
It's good.
Nature lover यत्तिकै होइन, ज्ञान यहाँ छ है। Look at this greenery scenario, so beautiful. यो खोलाको यो झरनाको छङछङ I can't explain क्या। यो भिडियोमा म एक्सप्लेन कसरी गर्ने यार? यहीँ आउनुपर्छ कि हेर्न देख्न बुझ्नको लागि यहीँ आउनुपर्छ। यस्तो सुन्दर छ नि यो आवाज, त्यो चराहरू अघि झन् हामीलाई welcome गर्यो। So beautiful. महिनाको एकचोटि त निस्किनै पर्छ के एकदम यार। लुक एट यार, लुक एट ब्युटी। पानी परिरहेको छ। लुक एट this guys, कुहिरो यो क्यामेरामा यतिको देखिरहेको छ है, but real it is so beautiful क्या। ओ my God, कुहिरो पानी परिरहेको छ। पानीले गर्दाखेरि पनि यो यतिको देख्न पाइएको, पानीको फाइदा पनि छ बेफाइदा पनि छ। So beautiful. के छ सर?
एकदम हाम्रो ट्रेकिङ अहिलेसम्म, हामी हाइकिङ हाम्रो अहिलेसम्म बवाल गइरहेछ होइन?
इन्जोय।
एकदम।
यता के छ?
एकदम राम्रो।
के छ?
सर, यो नभिजोस् भनेर हालेको यस्तै छ होइन तालमाल अब।
यहाँ छाता छ है। सो ब्युटिफुल एकदमसँगले हाम्रो रमाइलो भइरहेको छ। भर्खर स्टार्टिङ हो। कति घन्टा? 45 मिनट हिँड्यो, 45 मिनट त हिँड्यो, 45 मिनट हिँड्यो। यस, अब I guess 2-3 hours more to go. अगाडि झर्ना पनि छ, ब्युटिफुल सिनारियो छ अगाडि। त्यो त हामी देख्ने नै छौँ। यही नेचरको मजा लिँदै, नेचरको भ्यू हेर्दै, पानीमा रुच्दै, रमाउँदै, गफ गाफ गर्दै यात्रा चाहिँ हाम्रो अगाडि बढिरहेको छ है। अब अगाडि के कस्तो हुन्छ त्यो देखाउने नै छौँ। Let's go.
अघिसम्म पानीले साथ दिइरहेको थियो, अब त त्यसमा कुहिरो पनि थपियो। पानी परेपछि यो कुहिरो आउने भएकाले होला। समुद्री सतहदेखि 2563 मिटरको उचाइमा अवस्थित बागद्वार गन्तव्य हो हाम्रो। अब भने कुहिरोसँग लुकामारी खेल्दै यात्रा अगाडि बढ्ने भयो।
यस्तो घारीबाट छिचोल्दै आइयो है। यो हामी बाटो अलमलमा पऱ्यौँ। यो कुन बाटो हो त? यो कुन बाटो हो? अलमलमा पऱ्यौँ, हराएको हो त? कस्तो राम्रो। But guys look at this, look at this, oh my god, beautiful छ। हराउँदै हराउनु पनि अब केही आफूमा खोज्नु हो होइन, केही खोज्नु हो, हराउनु पनि खोज्नु हो। सो केही होला अगाडि। यस पानी खाउँ, पानी
खानुहोस् सर, खानुहोस्, पानी खानुहोस् थोरै। ऊ भिजौँ। तन की शक्ति मन की शक्ति भने
पानी पनि फालौँ,
ठाउँ राम्रो छ।
पानी पनि आएर पानी पनि खायौँ, पानी पनि फालौँ।
Beautiful. Yes, here we go, yet to go more.
दुईवटा बाटो थियो, गलत बाटो गइएछ। एकछिन त अलमल्ल पर्यो, तर अगाडि बाटो समाप्त रहेछ। फर्केर फेरि पछाडि बढ्यौँ। यात्रामा मार्गको चाहिँ ख्याल गर्नुपर्छ, नत्र हराइन्छ फेरि। तर हराउनु पनि केही कुरा खोजी हुनु हो। केही बेर विश्राम गऱ्यौँ, पानी पिउँ, फेरि हामी त्यो दोबाटो भएकै ठाउँमा पछाडि फर्क्यौँ। पछाडि फर्केर फेरि त्यो दोबाटो भएको ठाउँमा पुग्यौँ। अब चाहिँ असली रियल हाइक सुरु भयो। करिब 15-20 मिनटको ठाडो उकालो हिँड्यौँ हामी। फलामलाई फलामले नै काट्छ। बिस्तारै हिँड्नुको साटो अब नाच्दै पो हिँड्न थालियो। सङ्गीत छ साथमा, प्रकृति, साथीभाइले साथ दिइरहेका छन्। यसै पनि खुट्टा जिउ हल्लिन थाल्यो। तर लामो दूरीको यात्रा गर्दा यसो गर्नु चाहिँ मूर्खतै हो।
गाह्रो हुन्छ, तर हाम्रो त छोटो यात्रा थियो।
धन्न पानी रोकिदियो, यो पानीले गर्दाखेरि चाहिँ अलिकति सहज भयो भिडियो सिडियो बनाउनको लागि। बिचबिचमा फोटोसोटो खिच्दै रमाइलो गर्दै नाचगाच गर्दै गर्दै आइयो होइन। पानी सानी परेकोले गर्दाखेरि यो एकदम ब्याकग्राउन्डमा अलिक धमिलो देखियो होला, बट यहाँबाट हामी हेर्न सक्छौँ क्या कति कति सुन्दर छ, कति मनमोहक छ भनेर। अलिकति ट्रेकिङ भनेको यही गाह्रो अप्ठ्यारो होइन, अलिकति साहसको क्षमताको चाहिँ परीक्षा लिन्छ होइन। यही परीक्षामै रमाउन सक्नु पर्यो, यसमै मजा छ एकदम। थोरै अलिकति उकालो स्यासा भयो, यहाँ थोरै विश्राम 5 मिनट जति, लगभग 3-4 मिनट विश्राम गर्नको लागि बस्यो। रमाइलो छ, यही चुनौतीमा रमाइलो छ, यसमै खोज्दै यही प्रकृतिमा रमाउँदै हामी गफगाफ गर्दै यात्रा अगाडि बढ्दैछ।
अब चाहिँ पुरै उकालो जानुपर्ने भयो। उचाइ बढ्दै गयो, अक्सिजन लेभल कम हुन्छ यस्तो अवस्थामा। तर यहाँ त प्रशस्त रूपमा रुख बिरुवा धेरै छन्। हिमाली यात्रा गर्दा चाहिँ धेरै निकै ख्याल गर्नुपर्छ यस्तो उकालो चढ्दा। स्यासा बढ्न थाल्यो। शरीरको बहादुर, साहस र धैर्यताको चाहिँ साँच्चीकै परीक्षा लिन्छ यो बाटोले। तर खुलेर रमाउन सक्नु पर्यो, यसमै छ फेरि आनन्द पनि। अब त पानी पूर्ण रूपले नै रोकियो। अब भने केही सहज हुने भयो। बाटोमा फोटो भिडियो खिच्दै रम्दै रमाउँदै अगाडि बढी नै रह्यौँ। अब त निकै हिँडी पनि सक्यौँ। उकालै उकालो छ। हाम्रो गन्तव्य आउने छाँटकाँट नाम निशानै छैन। यस्तो यात्राको बेला चाहिँ शरीरलाई बेला बेलामा पानी दिइरहनुपर्छ, बडी हाइड्रेट राख्नुपर्छ। मनसुन हो भने त छाता रेनकोट के छ आफूसँग बोक्नुपर्छ, सहज जुत्ता लगाउनु होला। अनि प्रकृतिलाई हानि गर्ने काम कहिले कदापि नगर्नुहोला। हामी छौँ त प्रकृति छ, प्रकृति छौँ त हामी छौँ।
बिचबिचमा रमाइलो गर्दै हामी अगाडि बढी नै रहेको छौँ है। यो उकालो चाहिँ धेरै रहेछ, लगभग 1.5 घन्टा भयो होला। यस, अलमोस्ट 1.5 घन्टा नन स्टप ठाडो उकालो। हिँड्या हिँड्यै छ, खुट्टा थाकि नै रहेको छ, बट मन थाकेको छैन। अलमोस्ट अब त आउन पनि लाग्यो होला मेबी। हाम्रो बागद्वारसम्मको डेस्टिनेसन रहेको छ। हामी इन्जोय गरि नै रहेको छौँ। सर के छ?
अब धेरै छैन,
इन्जोय कति अब कति लाग्ला?
अब हामी 1 आवर जतिमा पुग्छौँ हामी होइन।
1 आवर यार, 11 बजिसक्यो है। हामी हिँड्न त 8 बजे, यस 8 बजीदेखि हिँडेको 11 बजिसक्यो, 1 घन्टा भनेपछि 12। बट हामीले बिचमा धेरै रमाइलो गऱ्यौँ। अगाडि थोरै सिनारी पनि राखिदिएको छ, हेर्नु पनि भयो होला। बिचमा रमाइलो गऱ्यौँ, त्यो कारणले गर्दाखेरि हामीलाई टाइम छ, हामीसँग इनफ टाइम छ। टाइम लिने, रमाइलो गर्ने, खुलेर रमाइलो गर्ने।
जङ्गल रुख बोट बिरुवाको घर मात्र नभई कैयौँ जीवजन्तु, जनावर, किरा फट्याङ्ग्राको पनि घर हो। बाटै छेउमा माकुराको सुन्दर जालो देख्यौँ हामीले।
बाटोमा माकुराको जालो बाटै छेउमा बनाएको रहेछ। ब्युटिफुल। यही इन्जोय गर्दै यात्रा अगाडि बढ्दैछ।
कति मेहनत हुँदो हो यो बनाउन। यस्तो जनावर किराबाट हामीले धेरै कुरा प्रेरणा सिक्न सक्छौँ। हाम्रो यात्रा अगाडि बढी नै रहेको छ। आधी धेरै हिँडिसक्यौँ होला, तर अझै गन्तव्य आउने नामै लिँदैन।
फाइनली 4 घन्टाको वाक, रमाइलो नाचगान गर्दै गफ गर्दै रमाइलो
2370 meter. Yes, he is here.
अब बाँकी रहेको छ 45 मिनट्स।
4 घन्टाको गर्दा पछाडि चाहिँ सानो देउराली भने नाई गुम्बा 1 घन्टा, शिवपुरी पिक 1.5, हेलिप्याड 1 घन्टा, बागद्वार 45 मिनट।
Our vlogger boy is here. है, अब यहाँ अर्को पनि यहाँ ट्याग छ। यो चाहिँ नेक्स्ट आनी गुम्बा देउराली बागद्वार आनी गुम्बा पानी मुहान।
यस हाम्रो डेस्टिनेसन चाहिँ यहाँ भनेको हो, बट मलाई जान मन लागेको चाहिँ यहाँ पनि हो, शिवपुरी पिक। टाइम हेरौँ, अलिकति थकावट हेरौँ होइन, के हुन्छ मेन कुरो यहाँ पुगे पछाडि। And finally after a long minutes of walk finally we are एउटा आशा 45 मिनट्स यार, इभन 4 घन्टा हिँड्यो, 45 minutes is a great great.
यो Bagdwar होइन, यो बाटो Bagdwar अनि यो आनी गुम्बा होइन, पानी मुहान हामी यहीँबाट आयौँ।
अब धेरै छैन। सो शिवपुरी पिकबाट पनि एउटा राम्रो भ्यू हेर्न देखिन सकिन्छ, जुन अलिकति मैले हेरेको थिएँ नेटतिर।
यस एटलिस्ट बवाल छ।
बागद्वार पनि राम्रो प्लेस छ, एउटा धार्मिक आस्था होइन, हाइकिङ, पर्यटकीय धार्मिक आस्था, बागद्वार एकदम ब्युटिफुल प्लेस छ। मुड फ्रेस गर्नको लागि यो नेचरसँग रमाउँदै खेल्दै हामी बागद्वारसम्म पुग्ने हाम्रो डेस्टिनेसन चाहिँ हो। अब 45 मिनट मात्र छ, धेरै पनि छैन। सो शिवपुरी पिक के छ सर? शिवपुरी पिक पुग्ने, शिवपुरी पिक टाइम छ हामीसँग।
हामी पुग्ने हो भन्ने हो, गफै त हो।
अब 45 मिनट हामी ननस्टप हिँडौँ होइन, थोरै यहाँनिर फोटोसोटो के के गरौँ, अनि एकछिन 45 मिनट चाहिँ हिँडौँ, अनि त्यहाँ पुगेर के खाजासाजा पनि खाउँ होला मेबी।
हजुर, खानुपर्छ।
यस, त्यहाँ पुगेर खाजासाजा पनि खाउँ, अनि त्यस पछाडि हेरौँ है त। हामीलाई फर्किन 2.5 घन्टामा फर्किसकिदिनौँ, त्यही टाइम मिलाएर मिल्यो भने हामी शिवपुरी पिक पनि पुग्ने कोसिस गर्नेछौँ।
यस
Let's see guys.
Yes, view चाहिँ बवाल छ अरूभन्दा नि।
यहाँ लाइट पनि छ, ल के फोटोसोटो खिचौँ न त यहाँ।
यो यस्तो यस्तो हिँड्नेवाला बनाऊ एउटा
यहाँनिर बसेर फोटो बवाल आउँछ यहाँनिर। फाइनल्ली के भन्छ, 4 घन्टाको 3 घन्टा त अलमोस्ट 2.5-3 घन्टा ठाडो उकालो अहिलेसम्म आयो। यस, खुट्टालाई पनि शान्त, मनलाई पनि शान्त।
बागद्वार।
कुहिरो आइरहेछ हामी सँगसँगै पछाडि। हामी अहिले 3जना छौँ, नो 3जना भुसुनाले साथी बनाएर आएको छ, हेर्नु सकिन्छ।
भुसुनाले यति धेरै जिस्काइरहेछ नि हामीसँगै रमाउँदै भुसुना पनि अगाडि बढिरहेको छ। त्यसमा पनि कुहिरोले साथ दिइरहेको छ हामीलाई। घाम लाग्यो अहिले त, अब त मौसम पनि पुरै खुलिरहेछ, घाम लाग्यो। यस रमाइलो गर्दै अब त धेरै पनि छैन, 40-45 मिनट हो। यस बागद्वारले हामीलाई पर्खिरहेको छ, हामीले बागद्वारलाई पछ्याइरहेको छौँ। यस एकपल्ट आउनै पर्ने ठाउँ बागद्वार, बागद्वारले तपाईँहरूलाई पनि पर्खिरहेको छ। आउनुहोस्, समय मिलाउनुहोस्, आउनुहोस् बागद्वार घुम्नुहोस्, समय मिलाउनुहोस्, नेचरमा रमाउनुहोस्।
म पनि पर्खिरहेको छु।
ल beautiful.
Thank you very much.
निरन्तर करिब 1.5-2 घन्टाको ठाडो उकालो पछाडि चाहिँ एउटा सम्म खर्क जस्तो ठाउँमा आइपुग्यो। सम्म ठाउँमा घाम नि लाग्यो, मजाले मौसम पनि खुल्यो। यहाँ एकछिन थोरै विश्राम गर्यो, आनन्द लियो, फोटोसोटो खिचियो, बाटोमा नाच्दै गाउँदै रमाइलो गर्दै। अब धेरै छैन, त्यो बोर्डदेखि हामी थोरै अगाडि बढिसक्यौँ, यो खुल्ला खर्क जस्तो ठाउँमा आइपुग्यौँ। धेरै छैन, अब त त्यही आधी घन्टा जति होला। त्यस पछाडि त हामी हाम्रो गन्तव्य बागद्वार अनि माथि शिवपुरी पिकनिक जाने हाम्रो कुरा भयो। हेऱ्यौँ हाम्रो यात्रा कहाँसम्म पुगेर टुङ्गिन्छ।
लुक यार, घरि के देखिन्छ, घरि के देखिन्छ। यहाँनिर च्याउ छ, च्याउ छ। यस घरि छेपारो देखिन्छ, घरि च्याउ देखिन्छ।
होइन, यिनीहरूले के के चाहिँ देखाउँदो रहेछ भन्न।
Yes, it's beautiful, it's enjoying यार, इन्जोइङ अ लट। डेस्टिनेसन त आउन बाँकी छ, बट इन्जोइङ लट। त्यो बिचमा धेरै धेरै इन्जोय गरिरहेको छौँ क्या। झर्ना झरिरहेछ, look guys, beautiful, it is falling down. यस्तो यो आवाज यति धेरै छ नि, मनमोहक छ नि, यसको फिल गर्नको लागि त यहीँ आउनुपर्छ क्या। यहाँ भिडियोमा त कहाँ एक्सप्लेन गर्न सकिन्छ होइन। यति धेरै हामीहरू नेपाल प्राकृतिक रूपमा यति धेरै छ नि, काठमाडौँ छेउकै ठाउँमा पनि यति धेरै छ, झन् यहाँ धेरै छ क्या, धेरै छ। म त भन्छु let's come, let's come, एउटा एकपटक त let's come please. Monsoon टाइममा हिँडिएको छ होइन, मनसुन टाइममा हिँडिएको छ, बट यो टाइम त होइन नि त, ट्रेकिङ हाइकिङ हिँड्ने टाइम त होइन नि त, बट फाइदा के त, यही झर्ना ग्रिनरी। हामी फागुन चैतमा यो टाइपको हेर्न पाउँदैनौँ या एक्ज्याक्टली पाउँदैनौँ, किनभने त्यो टाइम भनेको त पातहरू झरेर नयाँ वसन्त ऋतु आफ्नो विशेषता छ होइन त। यो टाइम भनेको त यही हो, झर्ना, बोट बिरुवा हरियाली छ, पानी सानी, यिनीहरूको टाइम हो नि त। So it is so beautiful. Bagdwar 20 minute, Shivpuri peak 35 to 50 minutes मेरे भाइ। Let's go guys, let's go guys. पिकसम्म पुगौँ, बट पहिला हाम्रो बागद्वारसम्म हुन्छ होइन। बागद्वारमा पुगिसके पछाडि के हुन्छ प्लान त्यो अनुसार हुन्छ। थाकिएको त त्यति साह्रो छैन, अभियसली थाकिएको त छ, बानी छैन हिँड्ने। सो बट त्यहाँ गइसकेपछि हाम्रो प्लान के हुन्छ सल्लाह गर्नुपर्छ होइन त। यहाँ अगाडि हिँडी नै रहनु भएको छ, अगाडि हुनुहुन्छ, आफ्नो तालमा हुनुहुन्छ। सो इन्जोय, यस इन्जोय यार। यो झर्नाको आवाज, झर्नाको सिनारियो, यो ग्रिनरी, यो जङ्गल, सो ब्युटिफुल गाइज यार। या म भन्छु कि सो वन्स एकपटक त प्लिज, एकपटक। हर हर महादेव शम्भु। यस खास गरी आज ऋषि पञ्चमी, ऋषि पञ्चमी कि नाग पञ्चमी? ऋषि पञ्चमी, यस ऋषि पञ्चमी पनि रहेछ। सायद जुरेको पनि हुनसक्छ, पानी परिरहेको थियो, त्यस्तो पानीमा पनि हामीले गाह्रो नमानिकन अगाडि बढ्यौँ है। अहिले त पानी रोकियो, मौसमले पनि साथ दियो। Finally after 4 hours of walk, 6 बजे निस्केको, बट गाडीमा बुढा नीलकण्ठसम्म आइपुग्दाखेरि 7 7:30 बजे चाहिँ खाजा खाँदाखेरि 8, ल 8 बजे पछाडि हामी निस्किएको। And finally look at our destination. Jay Shambhu, Radhe Radhe Narayan. Yes, it's so beautiful, look guys. Bagdwar main destination त उता छ, हामी जान बाँकी नै छ। दुईजना अगाडि पनि आउनु भएको रहेछ, हामी मात्र होला भनेको त दुईजना हुनुहुँदो रहेछ। यस बागद्वार, अब यहाँको आनन्द लिने, मजा लिने, घुम्ने ठाउँ भनेकै गुफा रहेछ है। यही दर्शन, धार्मिक तथा ऐतिहासिक ट्रेकिङ स्थल बागद्वार है। यो बाटो मेबी पिक जाने बाटो होला। It is beautiful, it is beautiful. Look at this guys, look at. झर्नाको आवाज छ यतातिर, खोल्सोतिर, हामी यता छौँ। So beautiful, so beautiful, I can't explain in this video. खै मेरो खै खाइसक्नु भयो क्या मेरो पनि। आएर खाजाको कार्यक्रम है, सरी अब पेटलाई पनि पूजा गर्नु परेको होइन, मजाले घुमेको छैन, बाँकी रहेछ। पहिला खाजा खाने कार्यक्रम थोरै, त्यस पछाडि घुमघाम हुन्छ, अलिकति देखाउन बाँकी नै छ।
अरू बाँकी
अहिलेको लागि चाहिँ खाजा ठिक छ होइन त, एकदम बेस्ट छ। यो मौसम कुहिरोले पचाइरहेको छ, मुनि डाउनदेखि नै हामीलाई पचाइरहेको छ कुहिरोले, यहाँसम्म पचाइरहेको छ।
हामी पनि उस्तै, फेरि मौसमलाई पनि हामी पछ्याउँछौँ होइन, मौसमले मात्र हामीलाई पछ्याउने।
ब्युटिफुल।
कुन चाहिँ केटीको नाम रहेछ?
यहाँ हामी मात्रै भएको भनेको त ब्रदरहरू पनि हुँदो रहेछ। के रमाइलो भइरहेछ नि?
बिजोग रमाइलो भइरहेछ।
आउन चाहिँ कहाँबाट आउनुभएको?
हामी किर्तिपुरबाट।
किर्तिपुर दुवैजना हो?
दुवैजना।
छाता भिज्छ भनेर ब्यागभित्र राखेर आउनुभएको अरे।
मजाले मजाले।
महान ब्रदरहरूलाई सल्युट छ है। ल let's enjoy, सँगै इन्जोय गरौँ ल। ल बाँकी भनेको त अहिले भइहाल्छ। Finally in Bagdwar, here we go. यहाँ यति धेरै रहेछ है, साथीहरू पनि भेट्यो, घुमघाम भयो, रमाइलो छ। यति धेरै, यति धार्मिक। Yeah yeah yeah, thank you God, thank you God for this opportunity. एकपल्ट आउनुहोस्, समय मिलाउनुहोस्, मौका मिलाउनुहोस्, आउनुहोस्। यहाँ आइयो, खाजासाजा खाइयो। सुरुमा त एकदम ननस्टप 4-5 घन्टा हिँडिएको थियो होइन त। खाजासाजा खाइयो, रमाइलो गरियो है। यहाँनिर एकदमसँगले मजा लियो, आनन्द भयो। यो झरनाको आवाज होइन, यो नेचर, साथीभाइ भेटघाट after long time, so beautiful क्या, सो ब्युटिफुल। यही हो रमाइलो, यही घुम्यो। अब हाम्रो पिक जाने पनि कुरा भयो, सायद पिक गइन्छ होला। फोनको चार्जले पनि डाँडा काट्न आँटिसक्यो। अब कम कम हुन्छ, अघि धेरै गऱ्यो क्या, पर्वै गरिएन। सो अब धेरै नगरिकन हामी पिक गएर पिकको दृश्य देखाउने छु। Look at this panoramic view guys, enjoy, A enjoy, yes enjoy a lot है। थोरै अलिकति यहाँ फोहोर रहेछ, यो फोहोर व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। ए गेस यति त हामी खाएको त काचाकुचुक पारेर तल लान सक्छौँ नि त होइन। यस गाइज, प्रकृति हो, प्रकृतिलाई फोहोर सुहाउँदैन, सो सफा गरौँ है। हामीले चाहिँ खाएको सब प्याक भइसक्यो, हाम्रो सबै खाएको थियौँ सबै यहाँ प्याक भइसक्यो। अब हामी पिक जाने कुरो हुँदैछ। Look at this guys, beautiful. Look at this nature, so beautiful. Oh my god. पानी पनि रह्यो, मौसमले पनि हामीलाई एकदम साथ दियो होइन त। आज ऋषि पञ्चमी पनि रहेछ, यो अवसर जुर्यो। So happy, so happy and excited to go forward at the peak. Look यार, यहाँ माथि टक्क what that Bagdwar, बागद्वारबाट अगाडि बढ्यौँ। एकछिन थोरै टाइम स्पेन्ड गरेर अगाडि बढ्यौँ, पिकको लागि भनेर स्पेन्ड अगाडि बढेको हामी। यहाँनिर ठ्याक्क एउटा आश्रम रहेछ, यहाँनिर छ है गुम्बा। अल्टिच्युड 2520 मिटर। सो अभियसली अलिअलि सास फेर्न पनि गाह्रो भएको हुनसक्छ, त्यो कारणले तिनचुली 20देखि 30 मिनट चिसा पानी, शिवपुरी पिक 2540 मिनट। यस, यहाँ थोरै आश्रम रहेछ। यस मेबी त्यहाँ पूजाआजा गर्न के गर्नलाई होला। सो गाह्रो साह्रो पऱ्यो भने सायदै थाहा छैन, बट पाइन्छ होला वासस्थान। हाम्रो टोलीहरू अगाडि मुभ भइसकेको छ। अब हाम्रो अगाडि यात्रा भनेको पिकको लागि बढ्दैछ। अब हेरौँ पिकमा गएर के कस्तो दृश्य देख्न सक्छौँ, हेर्ने बाँकी छ। But look at this flowers adding beauty to our trek, so lovely, so beautiful. फेरि उकालो सुरु भयो, बल्ल बल्ल सास आएको थियो बिसाएर, फेरि उकालो सुरु भयो। यस्तो ठाडो उकालो छ साथीहरू, ठाडो उकालो छ, 2550 मिटर। सास फेर्न थोरै थोरै गाह्रो भइरहेछ, बट आराम गर्दै बिसाउँदै हामी अगाडि बढिरहेछौँ है त।
एकछिन सोचमग्नमा परियो। यस्तो अनकन्टर जङ्गलको बिचमा यो एउटा ठुलो ठुटो वरिपरि प्वाल छ, त्यसमाथि घर जस्तो छानाले सजाइएको छ। जङ्गलले बिचमा लुकाएको बागद्वार, जुन समुद्री सतहदेखि 2563 मिटर उचाइमा रहेको छ। त्यहाँ हामी पुगेर खाजासाजा खाएर हाम्रो यात्रा शिवपुरी पिकको लागि अगाडि बढिरहेको छ। शिवपुरी पिक समुद्री सतहदेखि 2732 मिटर उचाइमा रहेको रहेछ।
रेड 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 मसरुम यार, it's so real. Look at the guys. Guys look at this, यो रुखको structure, tree structure, so beautiful यार, सो ब्युटिफुल। फाइनल्ली बागद्वारबाट लगभग 40 मिनटको हिँडाइपछि ठाडो उकालो, पुरै ठाडो उकालो। फर्क्यौँ पनि भनिरहेको थियो बिचमा साथीहरूले, बट ठाडो उकालो 45, यस एक्ज्याक्टली 40 मिनटको ठाडो उकालो पछाडि फाइनल्ली पिक आइसकेको छ। I guess त्यति साह्रो त भ्यू त छैन होला, बट यहाँ आइसके पछाडि त्यो आधी घन्टाको बाटो किन छोड्ने, त्यो कारणले गर्दाखेरि चाहिँ हामी यहाँसम्म आउने निर्णय भयो होइन त। अब कम्प्लिट भयो नि त, ट्रिप कम्प्लिट भयो नि त। सो हामी यहाँसम्म आइपुग्यौँ। Let's see यहाँ के के छ म देखाउने कोसिस गर्छु है त। ओ it's lovely lovely यार। ए यहाँ चाहिँ थोरै रेस्ट गर्ने ठाउँ, खुल्ला मैदान रहेछ, धेरै त छैन, but look at the tree यार, what type of tree, so beautiful. Bagdwar बाबा बस्नु भएको रहेछ, शिवपुरी बाबा, गोविन्द भारती शिवपुरी बाबा। सो त्यस्तो राम्रो चाहिँ रहेन रहेछ। यस बट एक्ज्याक्टली ठिक छ, ठिक छ, खुल्ला ठाउँ छ, मौसम होइन यो। Look at this tree, यो चाहिँ अर्कै खालको ट्री है। मुनि सबै ग्रिनरी ट्री थियो, बट यहाँनिर चाहिँ यस्तो खालको त्यस्तो भ्यू त होइन, त्यस्तो भ्यू त होइन, राम्रो भ्यू त होइन, बट एकदम ठिक छ। यहाँ आएर एकछिन रेस्ट गर्ने अनि फर्किने हामी। So beautiful, but it is beautiful, enjoy गर्न सक्नु पऱ्यो। Each and everything is beautiful.
Sir कता हिँड्नु भएको?
हामी फाइनलतिर।
फाइनल कहाँ, के, कसको, कसरी, किन, कसलाई?
इन्टरमा हामी फाइनलमा पुग्यो नि त।
होइन होला।
आज हाइकिङ आएको है, गेम हेर्न पाएन। अभियसली गेम हेर्न पाएन भन्दा पनि 6:15बाट गेम थियो, गाडीमा आउँदा पनि गेम त मिस गरिएन। बट जुन यो हाइकिङ जङ्गल छिर्यो नि, नेट चल्न छोड्यो। 55 मिनटसम्म हेरेको थिएँ, 1-0 डाउन थियो। बट सरप्राइज रिजल्ट हेरौँ भनेर चाहिँ बन्द गरेर छोड्दै गयो। जब नेट चल्यो नि, नेट चलेर रिजल्ट हेर्दाखेरि oh my god, what is this? Inter Miami 3, Orlando City 1। मेस्सीले down गर्दै यार। 77 मिनटमा मेस्सीको गोल, 88 मिनटमा मेस्सीको गोल, लास्टमा एउटा कसले हान्यो त्यो चाहिँ थाहा भएन हरामखोर। But anyway we are in final. मेस्सीको जादु, मेस्सीको पावर यतिकै गोट होइन। Let's see guys in final. Shivpuri पिकमा आएर छुटाउने नहुने ठाउँ यो एउटा, यसको नाम के मन्दिर थियो ठ्याक्क बिर्सेँ, महादेव मन्दिर समथिङ के थियो,
शत्रुदेश्वर।
शत्रुदेश्वर मन्दिर। छुटाउने नहुने किनभने एक्ज्याक्ट त्यहाँ मन्दिर, किनभने यो हाइटमा मन्दिर डेभलप गर्न त धेरै गाह्रो पनि हुन्छ होइन। या भगवान् हरेक ठाउँमा हुनुहुन्छ, हामीले हिँडेको ठाउँमा पनि हुनुहुन्छ भगवान्, यस अभियसली। सो भगवान्को प्रतीकलाई मान्ने हो, प्रतिरूपलाई मान्ने हो, ढुङ्गा माटो बलुवा जे पनि भगवान् हो सबै। बट त्यहाँ आइसके पछाडि चाहिँ यो एउटा ठाउँ, look at this guys view, look at this views. अहिले यो कुहिरो छ है, कुहिरो छ। सो कुहिरोले गर्दाखेरि केही देखिएको छैन, बट एउटा यो सनी टाइममा पर्फेक्ट देखिन्छ क्या, यो हिल्सहरू रुखहरू पर्फेक्ट देखिन्छ क्या। सो त्यहाँबाट यहाँ आइसके पछाडि चाहिँ छुटाउने नहुने ठाउँ, आउनु होला, यो यसको पनि चरम आनन्द मजा लिनु होला। फाइनली गाइज है, बागद्वारदेखि शिवपुरी पिकसम्मको आजको हाइकिङ चाहिँ यहीँ अन्त्य भएको छ। साथीहरू गलेर फ्याक फ्याक भइसक्यो है। अब आजको चाहिँ यही भयो यात्रामा, बाटोको क्रममा धेरै कुरा देख्यो, पन्छीदेखि लिएर रुख बिरुवा, नेचरदेखि लिएर खोला नदी नाला, सबैमा इन्जोय गर्दा एकदम मैले चाहिँ इन्जोय गरेँ। साथीहरूलाई चाहिँ अलिक गाह्रो भयो जस्तो छ, बेकारमा आए जस्तो यता त्यता देखिरहेको थिएँ होइन। थोरै धेरै एकदम इन्जोय गरियो आजको यही समय। त्यो भिडियो कस्तो लाग्यो, एउटा लाइक मन पऱ्यो भने एक लाइक गर्नु अवश्य पनि गर्नु होला। नयाँ हुनुहुन्छ भने फर्स्टचोटि हेरिदिनुहुन्छ भने सब्सक्राइब गर्नु होला। See you soon in next video. Take care, bye bye.